Power doesn't change people, it reveals them. And defeat reveals them even or ever more. भन्नु माने चाहिँ एउटा मान्छेलाई शक्ति हुन्छ नि, जब मान्छे कुनै पनि पावर पाउँछ होइन, उसले शक्ति पाएपछि चाहिँ त्यो मान्छे खासमा बदलिएको हुँदैन अरे। खासमा चाहिँ त्यो मान्छे चाहिँ अझै प्रदर्शित भएको हुन्छ अरे। उसमा भएको त्यो भित्र भएको जति अहङ्कार छ नि, त्यो गर्जनहरू बाहिर आउँछ अरे क्या। अनि जब ऊ हार्छ त्यति बेला झन् उसमा भएको जुन चाहिँ फ्रस्ट्रेसन छ नि, त्यति बेला उसले फेरि निकाल्छ अरे। अनि कतिवटा कुरा त्यस्तो हुन्छ नि, मान्छेलाई आफूलाई लाग्छ आफू पावरमा हुँदा, सत्तामा हुँदा उसले कति गर्जिन्छ होइन, उसले पत्रकारहरूलाई पनि उल्टा क्वेसन बुझ्यो, बुझ्यो कि बुझेन भन्ने खाले होइन, क्वेसन उल्टा गर्ला जस्तो गरेर। अनि हारेपछि चाहिँ मान्छे फेरि यसो हुन्छ, उसले गुनगुनाउनु थाल्छ अरे क्या, उसको त्यो स्वरहरू पनि सानो पारेर बोलिरहेको होइन, हामी देख्छौँ नि मिडियातिर होइन, केही दिन अगाडि मात्रै त्यो मान्छे गर्जिरहेको हुन्छ, तर फेरि उसले हारको सामना गरेपछि गुनगुनाउन थाल्छ अरे। अन्त मान्छेले चाहिँ दुईवटा कुरोको होइन कहिले पनि घमण्ड नगर्नु भनेर भन्छ नि, एउटा पद र अर्को कदको। माने तपाईँको पद भोलि पनि तपाईँ सत्ताच्युत हुनसक्छ, अनि अर्को चाहिँ कद, तपाईँ सबैभन्दा बलियो मान्छे नै किन नहोस्, तपाईँलाई एउटा सानो रोग लाग्यो भने नि त्यहाँदेखि तपाईँको त्यो जुन चाहिँ फिजिकल बडी छ होइन, कदको तपाईँले घमण्ड गरिरहनु भएको छ, बिस्तारै बिस्तारै त्यो घमण्डहरू आफै टुट्दै जान्छ। तपाईँको बडीले त्यो राम्रो तपाईँको इम्युन सिस्टम तपाईँको खतम हुँदै गएपछि तपाईँ आफै विक फिल गर्दै जानुहुन्छ बिस्तारै होइन, त्यही हो। अनि मान्छेले जति पनि मान्छे माथि जान्छ होइन, विनम्र हुन सिक्नुपर्छ। तपाईँ विनम्र, कम्प्यासन, तपाईँ विनम्र हुनुभयो भने सायद पछि तपाईँले कुनै पनि कर्म गर्दै जानुहुन्छ होइन, तपाईँले त्यसको फल राम्रो पाउनुहुन्छ। तर तपाईँको हातमा सबै कुरा हुँदाखेरि पनि तपाईँ कतिको विनम्र हुनुभयो त्यो कुरा चाहिँ बडो माइने राख्छ। अनि power doesn't change people, it reveals them, and defeat reveals them even more.